अहिले अब हाम्रो सिमरा स्टेसन।
ल है गाइज, मेरो सौसी स्कुटरलाई सर्भिसिङमा छोडिदिएर राकेश भाइकोमा। अब हामी विराटनगर गएको बसमा सैँय।
फाइनली सिट पाइसक्यो होइन, हाम्रो धराने भाइ पनि भेटिसक्यो यहाँ। अहिले हामी आइसक्यौँ विराटनगर। यो विराटनगरको हाइवे। अब हामी यता जाने जोगबनी साइडमा यतापट्टि। This is Biratnagar bus park. You can get bus to every part of Nepal from here. पहिले पहिले जोगबनी चाहिँ हामी सानोमा बसमा जान्थ्यौँ है, त्यो पुरा बस प्याक हुन्थ्यो। अहिले चाहिँ अब सफारी आएको छ, किन बेकारमा प्रदूषण गर्ने, सफारीमा 30 रुपियाँमा हामी जान पाइहाल्छ, डिजल पनि लाग्दैन, वातावरण पनि स्वच्छ रहन्छ। यो राजा महेन्द्रले बसाएको पुरानो बस्ती विराटनगर, एकदम ऐतिहासिक भ्यालु भएको। कोइराला परिवारले लगभग लगभग भनौँ न आधा शतकै राज गरेको यो उद्गम थलो यही हो। नेपालमा अहिले छ चुनावी माहौल, तपाईँहरू कुन कुन पार्टीलाई भोट गर्ने हो कृपया कमेन्टमा भन्नुहोला। त्यो ओपन पारी देखेको त इन्डिया हो गाइज है। अब हामी बिल्कुल नाकाको एकदम पिन पोइन्टमा आइसकेका छौँ हामी। यहाँ दारू अड्डाहरू धेरै छ। बिहारमा रक्सीको शराब प्रतिबन्ध भएपछि दारू अड्डाहरू बोर्डरमा धेरै खोलेको छ।
धेरै खोलेको छ दारू दोकान त।
धेरै खोले दाजु है नेपालमा।
80% दारू दोकान।
हट तेरिका।
80%।
80%। नेपालवाली भाभी दारू पिलादे भनेर गीत पनि बनाएको छ। मैले एउटा भोजपुरी गीत हेरेको थिएँ। म अहिले जोगबनी आइसकेँ है। घरिघरि चाहिँ भिडियो यस्तो ठाडो आउँछ, माइन्ड नगर्नु होला। यसलाई चाहिँ मैले यसरी बिचमा क्लिपमा एडजस्ट गरेर हाल्छु। अहिले गोप्रो छैन मसँग, त्यही भएर अब यसरी नै काम चलाउँदैछु। अहिले हाम्रो मुख्य नाका चाहिँ त्यो यो ढाट हो, यहाँबाट उता गाडीहरू छिर्नु पाउँदैन। सेक्युरिटी टाइट भएको छ, यहाँ सेक्युरिटी चेक भइरहेछ। यो चाहिँ भन्सार कार्यालय, लागु औषधको धेरै तस्करी हुन्छ यहाँ। Okay, now let's move. This is the main Friendship Gate area. यहाँ अहिले एसएसबीले देखाउने भिडियो लिन दिँदैन होइन गाइज, भिडियो चाहिँ यति नै हेर्नु। अहिले पिच रोड भएछ अरे यहाँ, पहिले ढुङ्गै ढुङ्गा थियो, पुरा गाडी फस्थ्यो। एसएसबीले भिडियो बनाउनु दिँदैन अब है। हामी इन्डिया छिर्यौँ। So this is the typical Indian market. हामी नेपालको तल्लो सिमाना, दक्षिणी सिमाना, यो बस जाँदैछ है। जोगबनीको बजार प्रवेश गरिसकेका छौँ। बिहार प्रदेश, जिल्ला अररिया। ओए बाफ्रे बाफ्रे बाफ्रे, यहाँ यस्तै हो भिड गाइज जहिले पनि। Every time all year around 24 hours you will see this kind of what you say hustle and tussle in this area. So this is the Bolero. Oh, it has got Nepali number plate. So we are going to the railway station. खुला गाई, हाम्रो खुल्ला चौपाई। अब ट्रेन आउँछ 10:30 बजे इन्डियन टाइम भनेको नेपाली 10:45मा। अहिले भर्खरै मैले यो साइड भेन्डर्सबाट यो नोट साटेको छु है, 500 भारूको नेपाली 850 रुपियाँ। यतिले मलाई एक दिनमा भरि पुग्छ। पैसा साट्ने भन्छ यस्तैबाट है। यो चाहिँ it's a sea of passengers. अब हामी रेलवे स्टेसनभित्र छिर्ने हो होइन, टिकट लिएर। टिकट ट्रेन आइपुगेको छ। खासमा मैले पुलबाट सर्ट लिन्छु भनेर सोचेको थिएँ, तर भारू पैसा त अलिकति टाइम गयो। Anyway, now let's enjoy the journey. Waiting for the ticket line. So म फाइनली रेलवे स्टेसनभित्र आइसकेको छु। अहिले खासै भिडियो बनाउनु दिइँदैन सेक्युरिटी रिजनले भनेर होइन। गाइज चाहिँ यो जोगबनीको आकाशे पुल, त्यो नेपाल बोर्डर हो है, त्यो नेपाल बोर्डर। यो चाहिँ हाम्रो दिल्ली जाने, आनन्द विहार जाने सीमाञ्चल एक्सप्रेस हो। यहाँबाट कोलकाताको लागि र एउटा दिल्लीको लागि दुईवटा डाइरेक्ट ट्रेन पाइन्छ। नेपाल र बिहार, नर्दन बिहार लगभग लगभग सेम टु सेम हो क्या। यतापट्टि लिफ्ट छ बिरामीको लागि, अशक्तको लागि लिफ्ट छ यो साइडमा। यो हाम्रो पुरानो जोगबनी स्टेसन, पहिले यहाँ छोटी लाइन थियो। छोटी लाइन भनेको मिटर गजको सानो हुन्थ्यो, अहिले चाहिँ बढी लाइन आएको छ, ब्रोड गज। अब यो रेल 5 मिनटमा खुल्छ। हामी यहाँबाट अब फर्ब्सगन्ज हुँदै कटिहारसम्मको आज हाम्रो यात्रा हो। बिहारमा तपाईँले म्याक्सिमम् ठाउँमा यस्तो पानी जमेको देख्नुहुन्छ र त्यो पानीभित्र हरियो लेउ लेउ हुन्छ। यो पुरानो मैले बच्चादेखि देख्दै आएको। अनि त्यो भित्तातिर गुप्त रोग मिले डक्टर वैद्य खाना चाहिँ त्यो टाइपको होइन।
अनि यो रेल भन्छ हाम्रो डिजल मल्टिपल युनिट हो, डिएमयु हो। नेपालले किनेको पनि यस्तै रेल हो, तर नेपालले बिजुलीको रेल किन्नुपर्ने हुँदा हुँदै पनि डिजलको गाडी किन्यो क्या। त्यो चाहिँ नेताहरूले के गरेको, त्यही भएर पढेको मान्छेलाई चाहिँ भोटमा जिताउनुपर्छ। अब हाम्रो कटिहारसम्मको यात्रा भनेको 2 our plus हुन्छ। अगर कोई भी इंडियन भाई लोग मेरा वीडियो देख रहे हैं तो आप लोग प्लीज़ नेपाल घूमने के लिए आइएगा। हम आपको सारी डिटेल इस वीडियो में देंगे, नहीं तो आप मेरा चैनल पे फॉलो कर सकते हैं। फाइनली अहिले हामी ट्रेनभित्र आइसक्यौँ होइन। यो चाहिँ विशेष गरी हाम्रो जुन छ जनकपुरमा त्यो ट्रेन र यो ट्रेन सेम हो, कार चेयर है, डिजल मल्टिपल युनिट हो। अब लगभग यात्रुहरू भरिसकेको छ। अब 2 मिनटमा यहाँबाट रेल खुल्छ। ल बिचबिचमा तपाईँहरूलाई अपडेट दिँदै गरौँ। ल ट्रेन खुल्यो, अब हाम्रो ट्रेन खुल गेले। मास्क चाहिँ लगाइहालौँ है, यहाँ कोरोना पनि त्यत्तिकै छ, दुर्गन्ध पनि त्यत्तिकै छ है। So Jogbani, will meet after 6 hours Jogbani. Okay Jogbani, we are leaving. त्यो हाम्रो जोगबनी बजार। यो एसी चेयरमा चाहिँ तपाईँको बस्ने मात्रै हुन्छ होइन, अर्को स्लिपर भएकोमा चाहिँ सुत्ने पनि हुन्छ। पहिले चाहिँ स्लिपरवाला पनि आउँथ्यो। यो हाम्रो मालगाडी आउँदैछ, यो आउँदैछ होइन, आइसकेको। नेपालमा सबै सामान लिएर आएको मालगाडी हो। ट्रेनले बिस्तारै स्पिड गेन गर्न थालिसक्यो। अब डिजलको इलेक्ट्रिक मोटर चलिसक्यो। अब त्यसलाई चाहिँ रेलमा बस्नुभन्दा उभिएर हिँड्नु मजा आउँछ क्या। ढोकाको छेउमा यसरी उभियो, तर धेरै उभिनु पनि हुँदैन। यसमा चाहिँ सबै बस्ने मात्र सिट छ, माथि सामान राख्ने पङ्खा छँदैछ, हात पक्रिने। इन्डियामा पपुलेसन धेरै छ, माथि पक्रिने झुन्डिने हिँड्ने। अब तपाईँलाई देखाउँछु म बिहारको खेती है। र नेपालको माटो सब सेम सेम छ, लगभग लगभग दुरुस्त सेम हावापानी। यहाँ पछि बाढ, पुरै बाढी आउँछ बिहारमा। यसो नि मिट्टीकै खुसबु, जुन त माटो पानी परेपछि माटोबाट बास्ना आउँछ। सानोबाटको इमोसन जोडेको छ क्या, यी सानैबाट अब इन्डिया जाने भएर होइन। आँपको बोट हेर्नु, बगैँचा, खेती, धान खेती, मकै खेती। भर्खर यहाँ चाहिँ गहुँ लगाएको छ, गहुँ। एकदम ट्रपिकल क्लाइमेट, तातो हावा चल्छ, बाँस, गाई भैँस सब हाम्रो छिमेकी मुलुक भारतको बिहार राज्यसँग हामी नेपालीको, दक्षिण नेपालीको रहनसहन मिल्छ। यो फाटक थियो अहिले भर्खर, यहाँ फ्लाइओभर बन्दै रहेछ। यो विकास भनेको यो तरक्की। फ्लाइओभर बन्दैछ, 6 लेन हाइवे। ट्रेनले अहिले फुल स्पिड पक्रियो। अहिले लगभग लगभग हामी 70-75को स्पिडमा छौँ होला अहिले हामी। मौसम एकदम राम्रो छ, सुहाना मौसम छ। विकास निर्माण गति चलिरहेछ कोरोना पछाडि। इँटा भट्टा, ए स्कुल छ यो के, जेनिथ पब्लिक स्कुल। मकै, हाइब्रिड मकै। बस मजा लिने हो सफरको। सफर भनेको नेपालीमा भन्छ यात्रा। पछि सुक्खा लागेको लास्ट टाइम खडेरी लाग्छ नि यहाँ, पानी केही हुँदैन, खोला छेउमा छैन। अलिक अगाडि खोला आउँछ हाम्रै बुढी खोला, अलिक अगाडि ठुलो भएर आउँछ होइन। बुढी खोला नै होला मेरो विचारमा। बुढी खोला हो कि बेलबारीको खोला हो? बेलबारीको खोलाको नाम के हो भन्दा एक आयो खोलाई नदी। दामी छ दामी। तिमीलाई भाइ नेपाली बोल्न आउँछ? तिमीलाई आउँछ?
कोरोनाले गर्दा सबै देश धेरै थले। ऊ त्यो बिहार राज्यको परिवहन बस जाँदैछ त्यो। टर्निङ आयो भर्खर, अब ट्रेनले ब्रेक हानिसक्यो। फर्स्ट स्टेसन आयो, छुस छुस ब्रेक हान्दैछ। बथना आयो, बथना फर्स्ट स्टेसन बथना। अहिले मसँग यहाँ भाइ हाम्रो प्रिन्स भाइ आइसकेको छ। प्रिन्स पहिले धरानमा पढ्थ्यो, अहिले प्रिन्स फारबिसगञ्ज जाँदैछ होइन। प्रिन्स बोजूसँग, को बोजूसँग आएको होइन, आमासँग बोजूसँग आएको छ। उसले मजाले बोजू पनि पछाडिबाट हेर्दै हुनुहुन्छ प्रिन्सको बोजूले। प्रिन्स तिमी कहाँसम्म जाने? आज म चप्पलमा आइदिएको होइन, मलाई खासै बाल पनि लाग्दैन। चाहिँ एन्टी स्क्रिप प्लेट हो, यहाँ चिप्लिँदैन जुन गर्दाखेरि। अनि झोला चाहिँ अगाडि राखेको सेफ्टीको लागि, यो पर्स यहीँ छ होइन, त्यही भएर झोला अगाडि राखेको, पछाडि राख्यो भने कति बेला के हुन्छ भन्नु सकिँदैन। सो अहिले हामी गइरहेछौँ, गइ नै रहेछौँ, दे दनादन धडक धडक गइरहेछ होइन। अब हामी एकछिनमा फोर्ब्सगञ्ज पुग्छौँ। मस्त हाइब्रिड मकै, जहाँ पनि अहिले हाइब्रिड मकै मात्रै छ। सिवान आउँछ अब, सुभाष चोक। टर्निङ फारबिसगञ्ज जङ्सन। पहिले फोर्ब्स भन्नेको मान्छे थियो, त्यो नामको पछाडि फोर्ब्सगञ्ज राखेको। हामीले हिन्दी र नेपाली भन्दा फारबिसगञ्ज भन्छ होइन। यो थियो एउटा सानो गोगी पोठिया हल्ट भन्ने सानो स्टेसन, जस्ट 2 मिनटको ब्रेक पछाडि। हाम्रो मेन हाइवेको फ्लाइओभरमा हामी आइपुगिसकेको छौँ। दिल्ली जाने हाइवे यही हो। यो रेलवेको सामानहरू यहाँ उतार्दैछ हाम्रो मिस्त्री दाइहरूले। उङ्ली बच्चा के यो चक्का कति इन्च टायर हो यो? टायर भन्दा पनि चक्का व्हिल्स रिम भन्दा यो 17 इन्च कि 16 इन्च हो यो। माछा मार्दैछ है, हाम्रो नेपाल जस्तै माछा मार्दैछ।
आउने माथि यहाँ रेलमा नआउने। हल्दिया बिहार हल्ट। भरे आउँदाखेरि चाहिँ म एक्सप्रेस रेलमा आउँछ कि सुपर फास्टमा, त्यसले चाहिँ यस्तो सानो सानो स्टेसनमा रोक्दैन। Indian Railway is the backbone of nation. के छ? पटरी चेन्ज गर्दैछ ट्रेनले यहाँबाट। बाख्रा यसरी कसले छोड्यो क्या अरे हो? रेलले भेट्यो भने त सफा पार्छ बाख्रालाई त एकचोटिमै। धनी गरिब जहाँ पनि हुन्छ, पानीको समस्या जहाँ पनि हुन्छ। फ्याक्ट्री, इन्डस्ट्री, कल कारखानाले देशमा आर्थिक समृद्धि ल्याउन सक्छ। अररिया कोर्ट। हामीले हिन्दी फिल्महरू हेऱ्यौँ नि होइन, गङ्गाजलहरू, अपहरण, त्यो मुभीमा अजय देवगनको मुभीहरूमा यस्तै ठाउँमा सुटिङ हुन्छ। यो ट्रेनको पटरीको मर्मत कार्य चलिरहेछ। खेती गर्नु पऱ्यो क्या, खेती यसरी ड्याममा मकै खेती गरेको अनि बनाएको सबै नेपालको जग्गाहरू प्लटिङ गरेको छ। खेती गर्नु पऱ्यो नि कृषिमा, कृषिको देश भएपछि। लोटसको फुल, कमलको फुल र धान रोप्ने बेला भइसक्यो अब। म हिँडेको ठ्याक्कै 1 घन्टा प्लस भइसक्यो। के क्रसिङ छ क्या? क्रसिङ है अभी? आगे होगा। अभी ट्रेन बहुत देर के लिए रुका है यहाँ पे। ऊ त्यो पर गाडी हिँड्ने बाटो छ, पर हाइवे छ। यो चाहिँ हाम्रो रेलवेको बाटो अहिले। यहाँ पनि छ सानो रोड पुरानो, पहिले गाडीहरू यहीँबाट हिँड्थ्यो। पछि एक्सप्रेस वे बनेपछि परबाट हिँड्न थालेको। यो आयो जलालगढ स्टेसन। हाम्रो क्रसिङमा, क्रसिङ भन्दा पनि यो साइड दिने ठाउँमा अर्को रेल परेको थियो, अब यो जान्छ, त्यसपछि हामी निस्किन्छौँ। क्रसिङ साइड एउटा मात्रै सिङ्गल पट्टी छ, त्यही भएर स्टेसनमा चाहिँ साइड दिन्छ हाम्रो गढबनेली जङ्सनबाट। अब जोगबनी जाँदैछ साग बोकेर रेलहरू सबै। एक सय केटाहरू हुन्छ यहाँ। यो टाइपको रेल चाहिँ हाम्रो पन्जाबको कपुरथला भन्ने ठाउँमा बनाएको हो यो है। सिलिगुडीमा कुद्थ्यो पहिले, त्यसपछि यता हालेको यो रुटमा। पन्जाबको कपुरथलामा बनेको। अर्को भनेको चाहिँ रेलको कोच डिब्बा भनेको चेन्नईमा बन्छ, तल तमिलनाडुमा। ल अब हाम्रो ट्रेनले पनि हर्न लाग्यो, हाम्रो पनि निस्किन्छ अब। Let's go, let's go, जम जम गुरु। त्यो जान्छ जोगबनी। अब हाम्रो पनि रेल आउँछ। हाम्रो अर्को स्टेसन आइसक्यो, कस्बा स्टेसन। अब हामी पुणेको नजिक छौँ, कस्बा आइसक्यो, कस्बा। गाइस, अहिले हामी यो कस्बा जङ्सनमा हुँदा हुँदै हल्का रेलहरूको, इन्डियन रेलवेको जति छ नि, यो सिआर लेखेको भनेको सेन्ट्रल रेलवे भनेको मध्य रेलवे। हाम्रो जुन नेपालमा आउँछ त्यसको हुन्छ एनएफ भनेको नर्दर्न फ्रन्टियर, त्यो यहाँ छ हेर्नु, एनएफ नर्दर्न फ्रन्टियर। अनि अर्को तपाईँको हुन्छ पुसी भनेको पूर्वोत्तर सीमान्त रेलवे, त्यसरी coastal railway, western railway, WR, यसरी चाहिँ इन्डियन रेलवेको क्याटेगोरिजहरू चाहिँ डिब्बाबाट पनि हामी थाहा पाउन सकिन्छ कुन बाटोमा कुद्ने भनेर। तर स्पेसली यो मालगाडीलाई चाहिँ सबै अरू अरू पुरानो गाडीहरूको एसेम्बल गरेर बनाएको यो चाहिँ मल्टिपल बडी हो। यो चाहिँ सामान मात्रै ल्याउनुको लागि हाम्रो नेपालको तर्फ। अब हामी कटिहार लगभग लगभग 1 घन्टा पौने घन्टामा हामी कटिहार पुग्छौँ। गाइज, अब हामी पुर्णिया जङ्सन आइपुग्न आँट्यौँ। त्यो चाहिँ जाने हो भागलपुर, समस्तीपुर जाने बाटो हो। यो ट्रेन अर्को पुर्णिया जङ्सनबाट जान्छ। अनि अब हामी पुर्णिया जङ्सन आइसकेका छौँ। पहिले यो लाइनमा छोटी रेलको रेल कुद्थ्यो, छोटी लाइनको रेल। पुर्णिया जङ्सनमा रेल लगभग लगभग धेरै जस्तो खाली भइसक्यो। अब यहाँबाट कटिहार जाँदैछौँ। पुर्णिया जङ्सनबाट हामी हिँडिसक्यौँ। फाइनली अब हामी कटिहार जङ्सन आइपुग्यौँ।
ल अब हामी उत्रिने हो, अब हामी उत्रिने हो Katihar junction. Platform number 2. This is Katihar junction. यो चाहिँ हाम्रो के भन्छ बिहारको एकदम ठुलो जङ्सन हो। यहाँबाट पूर्व पश्चिम दक्षिण जाने, उत्तर त हाम्रो भएको होइन, सबैतिर जाने गाडीहरू पाउँछ। अघि हामी आएको रेल चाहिँ यही हो। अहिले भरे 3 बजे यो गाडी फर्किन्छ, 3 बजे हामी यही रेलमा फर्किने। अब एकछिन बाहिर निस्क्यौँ, सपिङहरू हेरौँ, गरौँ त के भन्नु, हेरौँ होइन। अनि म एक दुईवटा कमिक्सको बुकहरू किन्छु, त्यसपछि जानुपर्छ। ल see you outside. This is Katihar. Bye bye guys.